कालिन्चोक अनलाइन टिभी, तपाईको दुःख सुखको साथी। नमस्कार, स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानल कालिन्चोक अनलाइन टिभीमा। कालिन्चोक अनलाइन टिभीमा हामी तपाईहरूलाई शिक्षा, सूचना तथा मनोरञ्जन सम्बन्धी विभिन्न भिडियोहरू पस्कने क्रममा छौँ। फेरि पनि हामीले तपाईहरूलाई यिनै विषयमा समावेश एउटा भिडियो तयार पारेर ल्याएका छौँ। तपाईहरूलाई हाम्रो युट्युब च्यानलका भिडियोहरू कस्ता लाग्छन्? यदि मन पर्छन् भने हाम्रो युट्युब च्यानलका भिडियोहरूलाई लाइक, कमेन्ट तथा सेयर गरिदिन नबिर्सिनुहोला। साथै हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गर्न नभुल्नुहोला। नेपाल आइडल बारे सबैले आफ्नो धारणा व्यक्त गरिरहँदा नेपाली हास्य कलाकार केदार प्रसाद घिमिरे माग्ने बुढाले पनि निकै नै व्यङ्ग्यात्मक शैलीबाट नेपाल आइडल बारे यसरी सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। नेपाली राजनीतिदेखि आइडलसम्मको कुरालाई जोडेर निकै नै रोचक तरिकाले मज्जैले घोचेका छन्। हेरौँ उनी केदार घिमिरेले लेखेका स्ट्याटस जस्ताको त्यस्तै। नेपाल आइडलको फाइनल नजिकै पुग्दा देशैभरि अप्रिय घटनाका समाचारहरू आइरहेका छन्। सागर आलेका समर्थकले चितवनमा लाठी जुलुस निकालेका छन्। जुलुसको नेतृत्व रेणु दाहालले गरेकी छिन्। भरतपुरबाट सुरु भएर नारायणघाटतर्फ जुलुस बढ्न लाग्दा प्रहरीसँग भएको झडपमा वाइसिएल इन्चार्ज सरगम सुर आलप लगायत 24 जना घाइते भएका छन्। यता प्रचण्डले विज्ञप्ति जारी गरी जनजातिलाई पाखा लगाएमा त्यसको जिम्मेवारी शेरबहादुरले लिनुपर्ने बताएका छन्। यसैगरी पोखरामा बुद्ध लामाका समर्थकले इन्दिरा जोशीको पुतला जलाएका छन्। आन्दोलितको नेतृत्व नेत्र विक्रम चन्दले गरेका छन्। नगर परिक्रमा पछिको आमसभामा बोल्दै चन्दले पुँजीवादी सर्वसत्तावादले सिम किन्दै कृत्रिम भोटको नाटक गरी बुद्ध लामालाई हराइएमा एपी1 टिभीमा बम हान्ने बताउनुभयो। ललितपुरमा हिजो साँझ प्रताप दासका समर्थकले राके जुलुस निकालेका छन्। जुलुसको नेतृत्व बाबुराम भट्टराई र करिश्मा मानन्धरले गरेका थिए। प्रताप दास जिन्दाबाद, न्यू बज्राचार्य मुर्दाबाद भन्दै अगाडि बढेको जुलुसमा प्रहरीले लाठीचार्ज गर्दा करिश्माको आधा टाटु झरेको छ। उनको उपचार पाटन अस्पतालमा भइरहेको छ। बाबुरामले करिश्माको टाटु जस्ताको तस्तै बनाउन सरकारसँग माग गर्नुभएको छ। यता बालकोटमा केपी ओलीको नेतृत्वमा अरनिको राजमार्ग अवरोध गरी बाटोमै निशान भट्टराईको समर्थनमा आमसभा गरिएको छ। आमसभाको साथसाथै सांस्कृतिक कार्यक्रम पनि गरिएको सो आन्दोलनका बद्री पङ्गेनीले गीत गाएका थिए भने भुवन केसीले एकल नृत्य प्रस्तुत गरेका थिए। कालीप्रसादको पुतला दहन पश्चात बोल्दै केपीले भने, पारी त्यो डाँडामा हेर घाम लाग्यो भन्ने गीत छट्ट सुन्दा एमालेको जस्तो लागे पनि मनी केमा कम छु नि भन्ने ठाउँमा के र माको अर्थ माओवादी केन्द्र हो, सबैले बेलैमा बुझ्नुपर्ने बताए। उता डडेलधुरामा निस्केको जुलुसमा सडक छेउमा सम्पूर्ण रुख भाँचिएको छ। जुलुसले रिमा विश्वकर्मा लगायत सम्पूर्ण जजहरूको पुतला जलाएको छ। जुलुस पछिको आमसभामा बोल्दै शेरबहादुर देउवाले भन्दाखेनलाई एउटा पनि गायक गायिका सुदूरपश्चिमबाट पर्दैन भने त्यस्तो आइडल हो कि फाइडल किन गर्ने? निर्वाचन आयोगले भने यस्तो अवस्थामा 2 नम्बर प्रदेशको चुनाव गर्न नसक्ने बेहोराको पत्र सरकारलाई पठाइसकेको छ। अहिले सिंहदरबारमा सुरक्षा परिषदको बैठक बसिसकेको छ। अब यस्तै समाचार मात्र आउन बाँकी छ भनेर उनले स्ट्याटस लेखेका छन्। केदार घिमिरेको यो स्ट्याटस तपाईहरूलाई कस्तो लाग्यो त? के भन्नुहुन्छ यस विषयमा? धेरैजनाले नेपाल आइडलको प्रतिवाद गरिरहेका बेला केदार घिमिरेले भने मजाको झट्का प्रस्तुत गरेका छन्। उनले अझ घोचेर भनेका छन्, बुद्ध लामालाई हराए विप्लवले बम हान्ने धम्की पनि दिएका छन्। तपाई यस विषयमा के भन्नुहुन्छ त? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा व्यक्त गर्न सक्नुहुन्छ। साथै कालिन्चोक अनलाइन टिभीका नयाँ ताजा र विभिन्न रोचक जानकारी थाहा पाउनको लागि कालिन्चोक अनलाइन टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानल कालिन्चोक अनलाइन टिभीमा। कालिन्चोक अनलाइन टिभीमा हामी तपाईहरूलाई शिक्षा, सूचना तथा मनोरञ्जन सम्बन्धी विभिन्न भिडियोहरू पस्कने क्रममा छौँ। फेरि पनि हामीले तपाईहरूलाई यिनै विषयमा समावेश एउटा भिडियो तयार पारेर ल्याएका छौँ। तपाईहरूलाई हाम्रो युट्युब च्यानलका भिडियोहरू कस्ता लाग्छन्? यदि मन पर्छन् भने हाम्रो युट्युब च्यानलका भिडियोहरूलाई लाइक, कमेन्ट तथा सेयर गरिदिन नबिर्सिनुहोला। साथै हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गर्न नभुल्नुहोला।
नेपाल आइडलबारे सबैले आफ्नो धारणा व्यक्त गरिरहँदा नेपाली हास्य कलाकार केदार प्रसाद घिमिरे माग्ने बुढाले पनि निकै नै व्यङ्ग्यात्मक शैलीबाट नेपाल आइडलबारे यसरी सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। नेपाली राजनीतिदेखि आइडलसम्मको कुरालाई जोडेर निकै नै रोचक तरिकाले मज्जैले घोचेका छन्। हेरौँ उनी केदार घिमिरेले लेखेका स्ट्याटस जस्ताको त्यस्तै। नेपाल आइडलको फाइनल नजिकै पुग्दा देशैभरि अप्रिय घटनाका समाचारहरू आइरहेका छन्। सागर आलेका समर्थकले चितवनमा लाठी जुलुस निकालेका छन्। जुलुसको नेतृत्व रेणु दाहालले गरेकी छिन्। भरतपुरबाट सुरु भएर नारायणघाटतर्फ जुलुस बढ्न लाग्दा प्रहरीसँग भएको झडपमा वाइसिएल इन्चार्ज सरगम सुर आलप लगायत 24 जना घाइते भएका छन्। यता प्रचण्डले विज्ञप्ति जारी गरी जनजातिलाई पाखा लगाएमा त्यसको जिम्मेवारी शेरबहादुरले लिनुपर्ने बताएका छन्। यसैगरी पोखरामा बुद्ध लामाका समर्थकले इन्दिरा जोशीको पुतला जलाएका छन्। आन्दोलितको नेतृत्व नेत्र विक्रम चन्दले गरेका छन्। नगर परिक्रमा पछिको आमसभामा बोल्दै चन्दले पुँजीवादी सर्वसत्तावादले सिम किन्दै कृत्रिम भोटको नाटक गरी बुद्ध लामालाई हराइएमा AP1 टिभीमा बम हान्ने बताउनुभयो। ललितपुरमा हिजो साँझ प्रताप दासका समर्थकले राके जुलुस निकालेका छन्। जुलुसको नेतृत्व बाबुराम भट्टराई र करिश्मा मानन्धरले गरेका थिए। प्रताप दास जिन्दाबाद, न्यू बज्राचार्य मुर्दाबाद भन्दै अगाडि बढेको जुलुसमा प्रहरीले लाठीचार्ज गर्दा करिश्माको आधा टाटु झरेको छ। उनको उपचार पाटन अस्पतालमा भइरहेको छ। बाबुरामले करिश्माको टाटु जस्ताको तस्तै बनाउन सरकारसँग माग गर्नुभएको छ। यता बालकोटमा केपी ओलीको नेतृत्वमा अरनिको राजमार्ग अवरोध गरी बाटोमै निशान भट्टराईको समर्थनमा आमसभा गरिएको छ। आमसभाको साथसाथै सांस्कृतिक कार्यक्रम पनि गरिएको सो आन्दोलनका बद्री पङ्गेनीले गीत गाएका थिए भने भुवन केसीले एकल नृत्य प्रस्तुत गरेका थिए। कालीप्रसादको पुतला दहन पश्चात बोल्दै केपीले भने, पारी त्यो डाँडामा हेर घाम लाग्यो भन्ने गीत छट्ट सुन्दा एमालेको जस्तो लागे पनि मनी केमा कमचुनी भन्ने ठाउँमा के र माको अर्थ माओवादी केन्द्र हो, सबैले बेलैमा बुझ्नुपर्ने बताए। उता डडेलधुरामा निस्केको जुलुसमा सडक छेउमा सम्पूर्ण रुख भाँचिएको छ। जुलुसले रिमा विश्वकर्मा लगायत सम्पूर्ण जजहरूको पुतला जलाएको छ। जुलुस पछिको आमसभामा बोल्दै शेरबहादुर देउवाले भन्दाखेनलाई एउटा पनि गायक गायिका सुदूरपश्चिमबाट पर्दैन भने त्यस्तो आइडल हो कि फाइडल किन गर्ने? निर्वाचन आयोगले भने यस्तो अवस्थामा 2 नम्बर प्रदेशको चुनाव गर्न नसक्ने बेहोराको पत्र सरकारलाई पठाइसकेको छ। अहिले सिंहदरबारमा सुरक्षा परिषदको बैठक बसिसकेको छ। अब यस्तै समाचार मात्र आउन बाँकी छ भनेर उनले स्ट्याटस लेखेका छन्। केदार घिमिरेको यो स्ट्याटस तपाईहरूलाई कस्तो लाग्यो त? के भन्नुहुन्छ यस विषयमा? धेरैजनाले नेपाल आइडलको प्रतिवाद गरिरहेका बेला केदार घिमिरेले भने मजाको झट्का प्रस्तुत गरेका छन्। उनले अझ घोचेर भनेका छन्, बुद्ध लामालाई हराए विप्लवले बम हान्ने धम्की पनि दिएका छन्। तपाई यस विषयमा के भन्नुहुन्छ त? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा व्यक्त गर्न सक्नुहुन्छ। साथै कालिन्चोक अनलाइन टिभीका नयाँ ताजा र विभिन्न रोचक जानकारी थाहा पाउनको लागि कालिन्चोक अनलाइन टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानल कालिन्चोक अनलाइन टिभीमा। कालिन्चोक अनलाइन टिभीमा हामी तपाईहरूलाई शिक्षा, सूचना तथा मनोरञ्जन सम्बन्धी विभिन्न भिडियोहरू पस्कने क्रममा छौँ। फेरि पनि हामीले तपाईहरूलाई यिनै विषयमा समावेश एउटा भिडियो तयार पारेर ल्याएका छौँ। तपाईहरूलाई हाम्रो युट्युब च्यानलका भिडियोहरू कस्ता लाग्छन्? यदि मन पर्छन् भने हाम्रो युट्युब च्यानलका भिडियोहरूलाई लाइक, कमेन्ट तथा सेयर गरिदिन नबिर्सिनुहोला। साथै हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गर्न नभुल्नुहोला। नेपाल आइडलबारे सबैले आफ्नो धारणा व्यक्त गरिरहँदा नेपाली हास्य कलाकार केदार प्रसाद घिमिरे माग्ने बुढाले पनि निकै नै व्यङ्ग्यात्मक शैलीबाट नेपाल आइडलबारे यसरी सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। नेपाली राजनीतिदेखि आइडलसम्मको कुरालाई जोडेर निकै नै रोचक तरिकाले मज्जैले घोचेका छन्। हेरौँ उनी केदार घिमिरेले लेखेका स्ट्याटस जस्ताको त्यस्तै। नेपाल आइडलको फाइनल नजिकै पुग्दा देशैभरि अप्रिय घटनाका समाचारहरू आइरहेका छन्। सागर आलेका समर्थकले चितवनमा लाठी जुलुस निकालेका छन्। जुलुसको नेतृत्व रेणु दाहालले गरेकी छिन्। भरतपुरबाट सुरु भएर नारायणघाटतर्फ जुलुस बढ्न लाग्दा प्रहरीसँग भएको झडपमा वाइसिएल इन्चार्ज सरगम सुर आलप लगायत 24 जना घाइते भएका छन्। यता प्रचण्डले विज्ञप्ति जारी गरी जनजातिलाई पाखा लगाएमा त्यसको जिम्मेवारी शेरबहादुरले लिनुपर्ने बताएका छन्।
यसैगरी पोखरामा बुद्ध लामाका समर्थकले इन्दिरा जोशीको पुतला जलाएका छन्। आन्दोलितको नेतृत्व नेत्र विक्रम चन्दले गरेका छन्। नगर परिक्रमा पछिको आमसभामा बोल्दै चन्दले पुँजीवादी सर्वसत्तावादले सिम किन्दै कृत्रिम भोटको नाटक गरी बुद्ध लामालाई हराइएमा एपी1 टिभीमा बम हान्ने बताउनुभयो। ललितपुरमा हिजो साँझ प्रताप दासका समर्थकले राके जुलुस निकालेका छन्। जुलुसको नेतृत्व बाबुराम भट्टराई र करिश्मा मानन्धरले गरेका थिए। प्रताप दास जिन्दाबाद, न्यू बज्राचार्य मुर्दाबाद भन्दै अगाडि बढेको जुलुसमा प्रहरीले लाठीचार्ज गर्दा करिश्माको आधा टाटु झरेको छ। उनको उपचार पाटन अस्पतालमा भइरहेको छ। बाबुरामले करिश्माको टाटु जस्ताको तस्तै बनाउन सरकारसँग माग गर्नुभएको छ। यता बालकोटमा केपी ओलीको नेतृत्वमा अरनिको राजमार्ग अवरोध गरी बाटोमै निशान भट्टराईको समर्थनमा आमसभा गरिएको छ। आमसभाको साथसाथै सांस्कृतिक कार्यक्रम पनि गरिएको सो आन्दोलनका बद्री पङ्गेनीले गीत गाएका थिए भने भुवन केसीले एकल नृत्य प्रस्तुत गरेका थिए। कालीप्रसादको पुतला दहन पश्चात बोल्दै केपीले भने, पारी त्यो डाँडामा हेर घाम लाग्यो भन्ने गीत छट्ट सुन्दा एमालेको जस्तो लागे पनि मनी केमा कमचुनी भन्ने ठाउँमा के र माको अर्थ माओवादी केन्द्र हो, सबैले बेलैमा बुझ्नुपर्ने बताए। उता डडेलधुरामा निस्केको जुलुसमा सडक छेउमा सम्पूर्ण रुख भाँचिएको छ। जुलुसले रिमा विश्वकर्मा लगायत सम्पूर्ण जजहरूको पुतला जलाएको छ। जुलुस पछिको आमसभामा बोल्दै शेरबहादुर देउवाले भन्दाखेनलाई एउटा पनि गायक गायिका सुदूरपश्चिमबाट पर्दैन भने त्यस्तो आइडल हो कि फाइडल किन गर्ने? निर्वाचन आयोगले भने यस्तो अवस्थामा 2 नम्बर प्रदेशको चुनाव गर्न नसक्ने बेहोराको पत्र सरकारलाई पठाइसकेको छ। अहिले सिंहदरबारमा सुरक्षा परिषदको बैठक बसिसकेको छ। अब यस्तै समाचार मात्र आउन बाँकी छ भनेर उनले स्ट्याटस लेखेका छन्। केदार घिमिरेको यो स्ट्याटस तपाईहरूलाई कस्तो लाग्यो त? के भन्नुहुन्छ यस विषयमा? धेरैजनाले नेपाल आइडलको प्रतिवाद गरिरहेका बेला केदार घिमिरेले भने मजाको झट्का प्रस्तुत गरेका छन्। उनले अझ घोचेर भनेका छन्, बुद्ध लामालाई हराए विप्लवले बम हान्ने धम्की पनि दिएका छन्। तपाई यस विषयमा के भन्नुहुन्छ त? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा व्यक्त गर्न सक्नुहुन्छ। साथै कालिन्चोक अनलाइन टिभीका नयाँ ताजा र विभिन्न रोचक जानकारी थाहा पाउनको लागि कालिन्चोक अनलाइन टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।